Welcome back to my new video साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो आजको नयाँ दिनको अर्को भिडियोमा। सो मलाई चाहिँ तपाईहरुले चिनिसक्नु भइहाल्यो होला, म चाहिँ नेम्बाङ राई हो है साथीहरू। सो साथीहरू, म चाहिँ अहिले कहाँ जाँदैछु भने नि साथीहरू, आज हाम्रो आलु रोप्नुपर्ने छ कि, अनि आलुको बिउ मैले हाम्रो गाउँको एकजना देवालाई पठाएको थिएँ होइन, उहाँहरूले चाहिँ लिएर दोकान घरमा छोडिदिनु भएको छ अरे साथीहरू। अनि त्यही ल्याउनु म जाँदैछु दोकानतिर साथीहरू। हेर्नुहोस् हाम्रो चाँजु खोला, चाँजु खोला। पारिपट्टि आइसकेको छु साथीहरू। फुपू चाहिँ त्यहाँ बसिराख्नु हुँदैछ अरे। गर्मी छ है, कस्तो गर्मी छ। हामी आलुको बिउ ल्याउनु गएको उयो माथि कुमारेपाटेवाला पठाएको थियो नि त, अनि त्यहाँ भबिन दाजुहरूकोमा लिएको छ अरे, अनि त्यहाँ ल्याउनु गएको साथीहरू। हेर्नु हाम्रोतिर त बयरको पनि दाना लागिसक्यो त हौ। यो चाहिँ ठुलो खालको कि सानो खालको बयर, तर मिठो चाहिँ मिठो हुन्छ। कस्तो मजाले झाँगेको बोट हौ। अझै टाउको आइसकेँ। सो फाइनल साथीहरू, म चाहिँ आलुको बिउ र लसुनको बिउ लिएर नै आइसकेँ। अनि त्यसपछि आलुको चाहिँ म यो बिउ त्यो काट्दैछु साथीहरू। यसलाई चाहिँ के पऱ्यो, यो उम्रेको उम्रेको भाग काटेको कि साथीहरू, यो यस्तो निकालेको क्या, यस्तो हो, यस्तो निकालेको। हेर्नु न आलुको बिउ त यत्रो ठुलो ठुलो पो साथीहरू, देख्नु सक्नुहुनेछ। भर्खर नै ल्याइ पुऱ्याएको, अनि यस्तो ल्याइदिनु भएछ क्या, देवालाई पठाएको, अनि यस्तो ल्याइदिनु भएछ। र पनि रोप्नु पर्यो, अब यो हुन्छ कि हुँदैन। आँखा काटेको साथीहरू। यो चाहिँ आलु रोप्नु लागेको छौँ है, हामी चाहिँ यसरी आलु रोप्दैछौँ।
माटो त चिसो रहेछ नि।
हजुर।
यसरी कति कतिको यहाँ फरक हुन्छ। को यो चाहिँ किन लिएको झाडु?
ए यो त साँच्चै तल बढार्नु पर्ने त्यो केले खोल्ने?
बोलेको काट्न
हाम्रोतिर
दाँतले।
अर्कै तरिकाले रोप्छ क्या, यता फाल्टै तरिकाले।
क्या
त्यसै त
कमिलाको दबाई। उता जाऊ। यहाँ पनि के एउटा चप्पल
किनकि यतातिर चाहिँ धेरै रातो कमिलो हुन्छ नि त साथीहरू, त्यही भएर यसरी मालाथिन लगाएर रोपेको। मैले अस्ति नै लगाइसकेको, अस्ति नै बोकेर सँगै जोतेर अनि यसरी मालाथिन लाउँदै आलुको बिउ लगायो ए साथीहरू यसरी।
यता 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 यसलाई त्यो छुन्छ है, यता छुन्छ क्या मैले
सो फाइनली साथीहरू, हामीले चाहिँ यति चाहिँ रोप्यौँ। अब उतापट्टि छ धेरै रोप्नुपर्ने ठाउँहरू, यति चाहिँ रोप्यो
है। लडेको लडेको है
साथीहरू। यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ खाल्टा खन्दैछ उहाँले। छोरी चाहिँ त्यहाँबाट खेल्दैछ बाजेसँग।
यो
उहाँ सर चाहिँ
चप्पल एउटा खुसी भयो कि फेरि क्या
यसरी खन्दै।
चप्पलले बेकार हिँड्ने त म त बाँधेर म त
साथीहरू यो मालाथिन लाउनु पर्ने हुन्छ होइन, थोरै थोरै।
अहै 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 अहै।
सो फाइनली साथीहरू हामीहरूले चाहिँ टोप खनिसकेर पनि यो सेतो सेतो देखेको चाहिँ मालाथिन हो, यो पनि लगाइसक्यौँ है साथीहरू। अब बिउ लाउनु पर्ने हुन्छ साथीहरू। हेर्नुहोस् न, यस्तो राम्रो छ कि बोडीहरू, आम्मामा यस्तो ठुलो ठुलो फलेको छ। यो चाहिँ अर्ग्यानिक बोडी हो कि साथीहरू, देख्नु सक्नुहुनेछ। यदि किन्नुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। उता बाबाहरू चाहिँ बोडी टिप्नु हुँदैछ है साथीहरू, कति टिप्नुभयो हेर्न सक्नुहुनेछ। यो चाहिँ अघि नै लगाइसकेको बिउ हो, यति टिप्नु भएछ साथीहरू। यो अर्ग्यानिक बोडी हो। यता छ, यता उता छ बोडीहरू, देख्न सक्नुहुनेछ साथीहरू। यो चाहिँ हाम्रो कोदो बारी हो, कोदो पनि पाकिसक्यो है साथीहरू, सिम्बलबारी। सो अब हामीहरू चाहिँ बिउ लाउनु पर्ने हुन्छ। ए 2-3 ड्याङमा चाहिँ लगाइसक्यौँ, अब चाहिँ सुरु गर्नु पर्ने हुन्छ साथीहरू। सो फाइनली साथीहरू हामीहरूले चाहिँ आलु रोपिसक्यौँ है, बिउ यहाँ उब्रेको छ, हामीले रोपिसक्यौँ। सो साथीहरू आजलाई यति भन्दै अब भिडियोको अन्तिम घडीमा आइसकेँ। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। सो साथीहरू यो चाहिँ हाम्रो बोडी हो है,
चिसो कन्छ तिमी ल्याउँदैन हौ।
सुटक्क लगाएर देख्न सक्नुहुनेछ।
चिसो एउटा त्यो चिसो त लानु के
यदि किन्नुहुन्छ भने मलाई सम्झिनु
कहाँ जाने?
ऊ जाम्ला नि।
होला। हाम्रो यो अर्ग्यानिक बोडी हो साथीहरू।
तर अहिले त झऱ्यो 50।
बोडीको ज्याङहरू त
त्यतिको बढेको थियो कुद्दै कुद्दै गरेर ल्याइदिएँ बहिनीको के यताबाट हो कि उताबाट
भकारी फ्याक्ट्री हो यो चाहिँ।
यता भयो भने ए बोडी उ बोक्छु जान्छु र।
साथीहरू आज चाहिँ मलाई चाहिँ मेरो छोरीले त्यति साह्रो काम पनि गर्नु दिएन क्या, अनि मेरो कामहरू चाहिँ सबै मेरो बुढाले गरिदिनु भयो। त्यसको लागि thank you मेरो बुढा। मेरो बुढा चाहिँ दोकान जानुभएको छ साथीहरू, अनि दोकानबाट मलाई के खानेकुरा ल्याइदिनु भयो म हेर्छु ल। अहिले भर्खरै आइपुग्नु भइरहेछ कि हो। मेरो लागि के ल्याइदिनु भयो?
ओ my God,
फुइँ फुइँ बिस्कुट ल त यहाँ छ।
यति ल्याउनु भएको। ओहो साथीहरू हेर्नुहोस् त, मेरो श्रीमानज्यूले ल्याइदिनु भएको यो भनेको चिसो हो, चिसो।
ओइ एकछिन है, जाऊ जाऊ बसेर आऊ।
यतिको माया गर्ने बुढा चाहिँ पाउनु भाग्यमानी है साथीहरू। म चाहिँ भाग्यमानी छु। यसरी सानो नानीहरूलाई जस्तै खानेकुराहरू ल्याइदिनुहुन्छ कि साथीहरू, यस्तो खुसी लाग्छ कि म त कस्तो भाग्यमानी हौ साथीहरू। हेर्नु न हौ चिसो लिएर
ए यस्तो गिद्दी हान्ने काम।
क्यामेरामा ए अरे बेबलले जस्तो चुम्मा गरिदिउँ कि क्या हो।